डिजिटलाइजेसन कार्यक्रमका अध्यक्षज्यू, त्यसै गरेर प्रमुख अतिथिको रूपमा आश्रित सुदूरपश्चिम विश्वविद्यालयका उपकुलपतिज्यू, त्यसै गरी विशिष्ट अतिथिज्यूहरू, नगरपालिका गाउँपालिकाका मेयर अध्यक्षज्यूहरू, त्यसै गरी पत्रकारज्यूहरू लगायत उपस्थित सम्पूर्ण व्यक्तित्वहरूमा चाहिँ आजको यस कार्यक्रममा बझाङ जिल्लाको आजको लागि चाहिँ निमित्त प्रमुख जिल्ला अधिकारी र बझाङ जिल्लावासी नै र यहाँहरू कतिपय सरहरू विद्वान विद्वत वर्गको म एउटा शिष्य पनि हुँ। कतिपय यहाँ चाहिँ मेरो सहकर्मी मित्रहरू पनि देखिनु भएको छ। यहाँहरू सम्पूर्णलाई चाहिँ मैले हार्दिक स्वागत, बझाङ जिल्लामा हार्दिक स्वागत भन्न चाहेँ। आजको यो कार्यक्रम सरहरूको यहाँ चाहिँ अनुहार देख्दाखेरि चाहिँ मलाई अत्यन्त खुसी लागिरहेको छ र यो कार्यक्रमलाई चाहिँ म एउटा ऐतिहासिक कार्यक्रम भन्न चाहन्छु, किनकि यति धेरै यति ठुल्ठुलो विद्वानहरूको यो पहिलो चाहिँ विद्वत सभा हो यो। यसबाट चाहिँ पक्कै पनि एकदमै हाम्रो समाजमा भएका विकृति विसङ्गति, शिक्षामा भएका जति पनि ड्रब्याक्सहरू छ तिनीहरूप्रति चाहिँ राम्रै सम्बोधन हुनेछ, विमोचन हुनेछ, त्यो कुराहरूलाई चाहिँ मनन गरिनेछ र चाहिँ त्यसलाई चाहिँ इन्टरेक्टिभ वेबाट चाहिँ पोजिटिभली त्यसलाई चाहिँ लिइनेछ भन्ने पनि आशा गर्दछु। र यो कार्यक्रम पक्कै पनि सफल हुनेछ बझाङ जिल्लामा र धेरै कुरा यहाँ चाहिँ सहभागी हुनुभएका सरहरूले सिक्न पाउनुहुनेछ भन्ने पनि आशा गरेको छु। यहाँ चाहिँ सरहरू विद्वान वर्गहरूको चाहिँ अनुहार देख्दाखेरि मलाई एकदमै मिठा मिठा कुराहरू मात्रै बोल्न मन लागेको थियो। मेरो मनले, मेरो दिमागले चाहिँ त मिठा कुरा मात्रै बोल है, नमिठा कोही पनि नबोल, किनकि एकदम श्रद्धेय गुरुवर्ग हुनुहुन्छ, एकदमै आदरणीय हुनुहुन्छ, विद्वताले भरिपूर्ण हुनुहुन्छ। मलाई एकदम मिठा र चिल्ला कुरा मात्रै बोल्न मन लागिरहेछ, दिमागले त्यो भन्छ, तर दिल कता कता मेरो एकदमै आज सबैलाई देखेर, सबै अनुहार देखेर एकदम विस्फोट, सायद म बोल्दा बोल्दै नरुँ यहाँ, किनकि मैले आज यो वर्गहरूमा मेरो रियालिटी, मैले भोगेको शिक्षा क्षेत्रमा म कैलाली मल्टिपल क्याम्पसमा 5 वर्ष 2071देखि 2076सम्म टिचिङ गरेर आएको मान्छे हो। मलाई मिठो कुरा बोल्न मन छ, तर मैले मेरो कुरा पनि नराखी यहाँ रहन सक्दिनँ। सरले 2 मिनट, यद्यपि 2 मिनटको समय माग्नुभयो, तर 2 मिनटभन्दा म बढी नै बोल्छु यहाँ, आज मौका मिलेको छ। यद्यपि यो मेरो कहानी म भन्न आवश्यक थिएन। म एउटा व्यक्ति हो, एउटा इन्डिभिजुअल, कुनै पनि व्यक्ति पीडित हुँदा केही फरक पर्दैन, त्यसले राज्यलाई, त्यसले समाजलाई केही पनि फरक पर्दैन। तर यो भन्दै गर्दा मैले म मार्फत मेरो एक्जाम्पल दिएर शिक्षा क्षेत्रमा भएका विकृतिहरूलाई चाहिँ उजागर गर्न खोजेको। यहाँहरूले यसलाई चाहिँ पर्सनली नलिएर हामीभित्र के के कमी कमजोरीहरू छ, हामी कुनमा छौँ, हामी विद्वानबाट हामीले के आशा गर्ने? जब एउटा पीडित महिला, त्यहाँमाथि म महिला हो, म नै पीडित छु त यो शिक्षा क्षेत्रबाट। शिक्षा क्षेत्रबाट म निजामती सेवामा आइराख्दाखेरि मलाई शिक्षा क्षेत्रबाट निकै घृणित भएकी छु म। अहिले पनि म क्लासमा टिचिङ गर्न गएँ भन्यो भने मेरो टिचिङ पेसा एकदमै राम्रो, मलाई एकदम रुचिको विषय हो। मैले मास्टर्स इङ्ग्लिसमा गरेँ, त्यसपछि मलाई एमफिल पिएचडी गर्नु पनि मन थियो, मलाई अहिले पनि बुकहरू पढ्न मन छ। एक दिन एउटा समय थियो 11-12 पढ्दाखेरि म गोर्खापत्र लगायतका पत्रिकाहरूको चाङ बनाएर सिलाएर, सियोले सिलाएर म विद्वान हुनुपर्छ भन्ने मेरो एउटा त्यति बेलाको टिनेजरको मेरो कल्पना थियो, सपना थियो, त्यो गर्थेँ। र 15 दिनसम्म मलाई मेन्टल्ली म एउटा ऊ पनि भएको हो कि एकदम टाउको दुखेर होइन, मैले आफूलाई चाहिँ कुल डाउन पार्नुपर्छ, यति धेरै महत्त्वाकांक्षी हुनु हुँदैन भनेर म मेरो पढाइमा निरन्तर अगाडि बढेर शिक्षा क्षेत्रमा केही न केही योगदान दिउँला भनेर अगाडि बढेको मान्छे हो। तर शिक्षा क्षेत्रको विद्वान वर्गहरूभित्रको चाहिँ एउटा रियालिटी मैले आज देखाउनै पर्छ, यो एउटा त्यसको लागि मञ्च खडा भएको छ। मैले भनिसकेँ, मेरो पर्सनली रूपमा कसैले पनि नलिदिनु होला। म लगायतका थुप्रै यस्तै व्यक्तिहरू पढेर पनि क्वालिफाइड भएर पनि स्थान नपाएकाहरूको चाहिँ प्रतिनिधित्व हुने गरेर म बोलिरहेको छु। मेरो लागि मैले बोल्नुपर्ने केही पनि थिएन। म निजामती सेवामा माथि बढौँला, मैले एउटा चाहिँ मेरो स्ट्यान्ड लिइसकेँ, मेरो लागि होइन, यति कुरा चाहिँ बुझिदिनु होला। कैलाली मल्टिपल क्याम्पसमा मैले 5 वर्ष अध्ययन पढाएँ, शिक्षण गरेँ। मलाई 2 पिरियडभन्दा बढी दिइएको थिएन। क्लासमा पढ्ने विद्यार्थीहरू मेरो क्लासमा आउँथे, म्याम तपाईँले पढाइदिनु पर्यो, त्यो अर्को टिचर हामीलाई मन परेन। म कसम खाएर भन्छु, मैले एउटा कुरा झुट बोलेको छैन। त्यही बेला मेरो अलिकति अवस्था पनि उ थियो, मैले उहाँ चलामी सरको अगाडि थोरै आँसु झारेको छु, आँसु झारेको छु, मलाई याद छ। त्यहाँ आँसु झऱ्यो, अनायासै आँसु झऱ्यो। त्यसपछि म ब्याक हुँदाखेरि किन रोएँ हात मैले मागेको भिख मागे होइन नि, म क्वालिफाइड मान्छे, म केही गर्न सक्छु, किन रोएँ मैले आँसु, दुश्मन आँसु किन आयो भन्ने मलाई फिल भएको थियो। र यो कुरालाई धेरै उचाइ नगरौँ, अब धेरै रोएको छु, धेरै पीडित भएको छु र वाक्क दिक्क भएर मेरो एकदम लेट एजमा भनौँ 35को एजमा चाहिँ मैले निजामती प्रवेश गर्न बाध्य भएकी थिएँ। र जब सामान्य प्रशासन मन्त्रालयमा मैले नियुक्ति पत्र हातमा लिँदै थिएँ त्यो क्षण म कहिले बिर्सिँदैन। कैलाली मल्टिपल क्याम्पसलाई सोची सोची मेरो आँखाबाट आँसु आएको थियो। मैले भोगेको त्यो चाहिँ पीडा देखि देखि चाहिँ मेरो आँखामा आँसु आएको थियो, नियुक्ति पत्र हातमा थियो। म त सक्षम भएँ होला, कसैको चाहिँ पढ्ने वातावरण पनि नहोला, कसैलाई चाहिँ निजामतीमा प्रवेश गर्नु निकै गाह्रो छ, कम्पिटिसन छ, उहाँहरूको लागि मास्टर्स गरिसकेपछि उहाँहरूको लागि खै त के छ भविष्य, के छ अपर्च्युनिटी, उहाँहरूले मास्टर्स गरेर पनि के पाउनुहुन्छ त? हामी कसरी सबैलाई पढ्नैपर्छ पढ्नैपर्छ भन्ने कसरी हो? र फर्दर जुन जेनेरेसन आउँछन् उहाँहरूलाई पनि हामीले नातावाद किर्तावाद अनुसार चाहिँ आफ्नो चाहिँ शैक्षिक क्षेत्रमा प्रवेश गराउने हो भने कसरी चाहिँ राम्रो प्रडक्ट हामी दिन सक्छौँ? फ्युचर जेनेरेसन कसरी एकदम हाइली क्वालिफाइड हुन्छ? त्यसैले त अहिले पनि मैले सोध्छु, अहिले अर्को चाहिँ एजुकेसनको बझाङ जिल्लाको एजुकेसनको कुरा गर्दा अलमोस्ट अल the district हेर्दा पनि यही समस्या हुनसक्छ। त्यहाँ पनि अहिले चाहिँ शिक्षाको अवस्था, मान्छे ब्याचलर गरेर हुन्छ, ब्याचलरको स्पेलिङ के हो भन्ने मैले नागरिकता दिने फाँटबाट सोध्छु, ब्याचलरको स्पेलिङ आउँदैन। एउटा नर्मल साइन्सको स्पेलिङ के हो भनेर सोध्छु, त्यसको आउँदैन। एजुकेसनको रिजल्ट त देखिरहेको छ नि कतिको क्वालिफाई भएको छ, किनकि हाम्रो फर्स्ट स्टेपमा हामीले चाहिँ शिक्षक भर्ना गर्नुमै मिस्टेक गरेका छौँ। यो कुरालाई रियलाइज गरेँ। मलाई मिठो कुरा आज बोल्न मन थियो, सकिनँ मैले, मेरो मनले दिएन, मेरो अनुभवले दिएन, मेरो भोगाइले दिएन। I'm sorry भन्न चाहेँ यसको लागि। अर्को कुरा अब चाहिँ बझाङ क्षेत्र, बझाङ भनेको जयपृथ्वी बहादुर सिंहको भूमि हो। यहाँ चाहिँ अहिलेको अवस्था कस्तो छ? यहाँ हामी चाहिँ सबै आफ्नो, हामीले त्यति रियलाइज गरेका छैनौँ, हामीले भोगेको छैनौँ, अनुभव छैन, हाम्रो प्रत्यक्ष हामी त्यो ग्राउन्ड लेभलमा छैनौँ। म ग्राउन्ड लेभलमा हेर्छु। जब म सहायक सिडिओ भएर जिल्ला प्रशासनमा आएँ, एक हप्तासम्म मेरो आँखामा आँसु आयो यहाँको अवस्था देख्दाखेरि। अहिले पनि टिनेजरहरू औँठा छाप्छन्। मैले त्यो भेरिफाई गर्नुको लागि नागरिकतासँग त्यो खोजिरहेको हुन्छु, खै डकुमेन्ट छ कि छैन, भोलि मिस्टेक भयो भने त नागरिकता त सचिन्न खै भनेर चाहिँ म सोचिरहेको हुन्छु। कसैले 3 क्लासमा छोडेको हुन्छ, कसैले 5, कसैले 7, कसैले औँठा छाप। 21औँ शताब्दीमा नेपाल कुन अवस्थामा छ, बझाङ कुन अवस्थामा छ, हामी ठुल्ठुला कुरा गरेर के गर्ने? हामी रियालिटीको कुरा गरौँ, हामी जे गर्न सक्छौँ त्यही कुरा गरौँ, जे हामी कार्यान्वयनमा गर्न सक्छौँ, प्र्याक्टिकल्ली गर्न सक्छौँ त्यही कुरा गरौँ। अहिले एसई दिँदाखेरि मैले प्रत्येक विद्यालयमा भ्याउनुपर्छ। 103 मोबाइल, 110 मोबाइल, 120 मोबाइल मैले खोसेर ल्याएर आउँछु। कता छ हाम्रो एजुकेसनको सिस्टम, कतातिर गइरहेछ? त्यो भएर चाहिँ बझाङ त आफैमा पनि जयपृथ्वी बहादुर सिंहको थलो हो। शिक्षाको क्षेत्रमा अझै एकदमै अग्रिम पङ्क्तिमा हुनुपर्ने हो, तर विडम्बना हामी सबै यसमा जिम्मेवार छौँ। को कहाँ कसरी किन चुक्यौँ यो चाहिँ हामी आत्ममनन गरौँला, आत्मचिन्तन गर्नुपर्ने विषय हो। र यो सभाले पनि यो विषयमा चाहिँ आत्मचिन्तन गरोस्, केही न केही राम्रो रिजल्ट दियोस्। हामी मान्छे हो, हामीले हाम्रै लागि बाँच्नु भन्दाखेरि पनि निमुखा गरिबीमा परेकाहरूको लागि बाँच्नुपर्छ। सामाजिक सेवामा कति आनन्द हुन्छ भन्ने कुरा सायद कसैले सामाजिक सेवामा बढीभन्दा बढी आफ्नो त्याग बलिदान गर्नुभएको छ भन्ने थाहा होला, एकदमै आनन्द त्यसमा छ। र आजको चाहिँ यो प्रोग्राममा चाहिँ यी र यस्ता विषयहरूमा चाहिँ डिस्कसन होस्। फेरि पनि मैले चाहिँ यो मेरो लागि भनेको होइन, म जस्तै कोही पीडित होलान्, यस्तो चाहिँ शिक्षामा राजनीतिकरण नहोस्। शिक्षा भनेको पवित्र ठाउँ हो, शिक्षा भनेको न्युट्रल वेमा चाहिँ पक्षपात रहित, तेरो मेरो रहित, एकदमै खुला माइन्डले, स्वच्छ माइन्डले, किनकि शिक्षित व्यक्तिको त माइन्डै फराकिलो हुन्छ नि। भनेपछि यस्ता सानो सानो झिना मसिना न्यारो कुराहरूको कसरी आउँछ होला त्यो मानव मस्तिष्कमा भन्ने मलाई कता कता लाग्छ कि हामी सर्टिफिकेटमा मात्रै शिक्षित भएका हौँ कि प्र्याक्टिकल्ली र एकदमै व्यवहारिक रूपमा पनि शिक्षित भएका हौँ भन्ने कुरामा पनि मलाई शङ्का लाग्छ। यति भनिराख्दाखेरि चाहिँ मलाई चाहिँ कुनै रूपमा पर्सनली नलिनुहोस् भन्ने खोजेँ। म जस्ताहरूको पीडितहरूको सन्दर्भ बुझेर चाहिँ यहाँहरूले यो कुरालाई चाहिँ जज गर्नुहुनेछ भन्ने पनि मैले एकदमै आशा गरेँ। फेरि पनि यो बझाङ भूमिमा श्रद्धेय गुरुवर्गहरू सबै आउनुभएको छ, उहाँहरूलाई एकदमै जिल्लावासी म यहाँको भएको नाताले निमित्त प्रमुख जिल्ला अधिकारीको रूपमा र तपाईँहरूकै म शिष्य हुँ, सहकर्मी हुँ, कुनै कुरा अन्यथा भएमा चाहिँ एकदमै क्षमा प्रार्थी छु। यो कुरा भनिराख्दाखेरि मैले समग्र के छ त व्यथितिको कुरा कसैलाई पर्सनली पनि लिएको छैन, व्यथितिको कुरा मात्रै उजागर गर्न खोजेको। एकदमै सकारात्मक पक्षहरू पनि छन्, नभएको होइन, तर हामीले नकारात्मक पक्षहरूलाई पनि अझै चिन्तन गरेर अगाडि बढ्ने भन्यो भने त्यसलाई पनि सबै कुरालाई सकारात्मक रूपमा अगाडि बढ्दाखेरि पक्कै पनि शिक्षाको जुन गरिमामय जुन मान्छेको बुझाइ छ त्यसको जहिले पनि सकारात्मकतिर नै जानेछ भन्ने पनि आशा गरेर यी कुराहरू राखेको हुँ। फेरि पनि क्षमा प्रार्थी छु भन्दै यहाँहरू सम्पूर्णलाई एकचोटि फेरि हार्दिक नमन गर्दै मेरा दुई शब्दहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।